माइक दिनुभएको हुनाले यसको फाइदा म थोरै उठाउँ जस्तो लाग्यो। खास गरी यो आदिवासी सौन्दर्य शास्त्रको कुरा गर्दै गर्दाखेरि सौन्दर्य शास्त्र के हो भन्नेबाट थोरै कुरा गरौँ होला। अब दाइले राजन दाइले यसलाई प्रायोगिक र दार्शनिक आधारबाट अध्ययन गर्नुहुन्छ होला, तर म चाहिँ थोरै परिचयात्मक कोणबाट सुरु गर्नु जस्तो उठान जस्तो मलाई लागेको छ। त्यसो भए राजन दाइ, खास गरी यो सौन्दर्य शास्त्र भनेको चाहिँ के हो भनेर अब हामी धेरैलाई थाहा छ। सुन्दरता भनेको के हो अथवा सौन्दर्य भनेको के हो होइन भन्ने अध्ययन गर्ने शास्त्र नै अथवा त्यो विज्ञान नै सौन्दर्य शास्त्र हो। खास गरी यो 2500 वर्ष अघि यो मिश्र अनि बेबिलोन, चिन, भारत लगायत युनान लगायतको ठाउँमा चाहिँ यसको छलफल व्याख्या सुरु भयो भनेर अध्ययनहरूले देखाउँछ। अनि प्राचीन युनानमा सौन्दर्यलाई बुझाउनको लागि एस्थेटिकोस भन्ने, हामी चाहिँ सौन्दर्य शास्त्रलाई एस्थेटिक्स भन्छौँ, तर त्यो चाहिँ एस्थेटिकोस भन्ने शब्दबाट चाहिँ यो प्रचलनमा आएको देखिन्छ। र यसको अर्थ चाहिँ संवेदना, अनुभूति वा इन्द्रिय सुखको चेतनालाई बुझाउने काम गर्दछ यसले। अनि सौन्दर्य शास्त्रको अध्ययनको क्षेत्र चाहिँ प्रकृति, मानव जीवन र कला जगत हो। हामीले चाहिँ धेरैजसो समालोचना र सौन्दर्य शास्त्रलाई पर्यायवाची रूपमा अथवा अन्तर्सम्बन्धित रूपमा लिन्छौँ, तर त्यो अन्तर्सम्बन्धित हुँदाहुँदै पनि यो छुट्टा छुट्टै विधा हो। यसले चाहिँ आफैमा यो सिद्धान्त नभए पनि यसले चाहिँ एउटा मुख्य रूपमा चाहिँ कला साहित्यलाई यसले विश्लेषण गर्छ। अब यो सौन्दर्य दृष्टिहरू चाहिँ कसरी निर्माण हुन्छन् भन्ने सन्दर्भमा हेर्दाखेरि चाहिँ इन्द्रियका माध्यमबाट कुनै पनि वस्तु वा विचारलाई राम्रो नराम्रो, मिठो नमिठो, प्रिय अप्रिय, सुन्दर कुरूप, रुचिकर अरुचिकर जस्ता यो दुई चार विरोधहरूलाई लिएर त्यसको छिनोफानो गर्ने एउटा अनुभूत गर्ने एउटा चाहिँ मान्छेको क्षमतालाई चाहिँ यो सौन्दर्य दृष्टिले पर्गेल्ने काम गर्छ। त्यसको गुणको बारेमा चाहिँ सौन्दर्य चेतनाले पर्गेल्ने काम गर्छ। अब खास गरी मान्छेले आफ्नो यो भौतिक आवश्यकताहरू होइन, भौतिक आवश्यकताहरू परिपूर्ति गर्ने क्रममा चाहिँ सौन्दर्य चेतनाको विकास भएको पाइन्छ। सुरुमा मान्छेले प्रकृतिसँग जुन किसिमको सङ्घर्ष गर्यो, त्यो सङ्घर्ष गर्ने क्रममा चाहिँ जैविक आवश्यकताहरू परिपूर्ति गर्ने क्रममा मान्छेले आफ्नो एउटा सौन्दर्य दृष्टि बनाएको हुन्छ। जस्तो एकातिर यसले चाहिँ प्रकृतिसँग को अत्यावश्यक सहकार्यको पक्षलाई उजागर गर्छ भने अर्कोतिर यो श्रम प्रक्रियाको क्रममा निर्माण भएका कलाहरू, सौन्दर्य चेतनाहरूको बारेमा विस्तृत रूपमा यसले चाहिँ व्याख्या गर्दछ। भनेपछि यो सौन्दर्य चेतको चाहिँ स्रोत के हुन सक्छ त भनेर हेर्ने हो भने चाहिँ मानिसको प्रकृतिसँगको सहकार्य, सङ्घर्ष, मानवीय श्रम आदिबाट चाहिँ यसको चाहिँ हामी त्यो पार्टबाट हामी अध्ययन गर्न सक्छौँ भने मुख्य कुरा चाहिँ श्रम कार्यबाटै मान्छेले आफ्नो जीविकाको लागि जुन आवश्यकता पर्ने विभिन्न औजारहरू, हात हतियारहरू होइन, उपकरणहरू, उपयोगी वस्तुहरूको निर्माण गर्यो, त्यहाँबाट नै कलाको जन्म भयो। त्यो कलाको जन्मसँगै कुन कला उपयोगी कला हो, कुन कला चाहिँ अनुपयोगी हो अथवा कुन सुन्दर कुन असुन्दर भन्ने परिभाषा र व्याख्याहरू दार्शनिक रूपमा अगाडि बढ्दै गयो भन्ने अध्ययनहरूले देखाउँछ। अर्को कुरा चाहिँ उपयोगी वस्तुको जुन उत्पादन सम्बन्धी गतिविधि छ त्यसको प्रभाव नै कला हो, के अरे सौन्दर्य हो भन्ने हामी बुझ्न सक्छौँ। अनि जुन वस्तु सुरुमा उपयोगी भएर आयो त्यही कुरा नै पछि सुन्दर हुन थाल्यो। त्यसकारणले सौन्दर्य उपयोगिताभन्दा बेग्लै भिन्नै अलग्गै टापुको चाहिँ यो शास्त्र होइन, यसको छुट्टै अस्तित्व छैन। त्यसैले यसको अस्तित्व भनेको चाहिँ प्रकृति, मानव र कलासँग जोडिएर रहेको हुन्छ। मैले यो चाहिँ खास गरी सौन्दर्य शास्त्र र आदिवासीसँग जोडिएको सौन्दर्य चेतको विषयमा थोरै परिचयात्मक कुरा राख्ने जमर्को गरेँ। यस पछाडि जस्तो राजन दाईले भन्नुभएको यो जुन शुद्धिकरणको कुरा छ, त्यो शुद्धिकरण भनेको चाहिँ हिन्दू शास्त्रले भनेको जस्तो त्यो जुन प्योरिटीको कुरा छ त्यो भन्दा पनि यो सौन्दर्यको खोज गर्ने र त्यसलाई अपनत्व बोध गर्ने कुरा होला भन्ने लाग्छ मलाई, होइन? उहाँले भन्नु खोज्नुभएको त्यो हो जस्तो लाग्छ। बिनाजीले भन्नुभएको यो जुन हिन्दू सौन्दर्यको कुरा र यो मातृसँग सत्तात्मकताको कुरा छ। यो चाहिँ अब आदिवासी सौन्दर्य शास्त्र पनि मातृसत्तात्मक चाहिँ होइन, मातृ स्वतन्त्रता चाहिँ हो। खास गरी त्यहाँ पनि आदिवासी सौन्दर्य शास्त्र चाहिँ न मातृसत्तात्मक न पितृसत्तात्मक होइन। त्यो चाहिँ खासमा आदिवासी सौन्दर्य शास्त्र भनेकै यो सह अस्तित्वको कुरा हो, भनेको समानतामा आधारित कुरा हो। त्यस कारणले यो अलिकति हिन्दू सौन्दर्यभन्दा फरक सौन्दर्य भएको नाताले भन्नुपर्दा चाहिँ यो उत्पीडन विरोधी चेतनाको सौन्दर्य हो यो आदिवासी सौन्दर्य चेतना भनेको। अर्को चाहिँ खास गरी यो श्रमको आधारमा, धर्मको आधारमा, संस्कृतिको आधारमा जुन खालको उत्पीडन गर्छ नि, अब नेपालको सन्दर्भमा भन्यो भने हिन्दू धर्म, हिन्दू भाषा होइन, के अरे हिन्दूले बोल्ने भाषा, खस नेपाली भाषा, यो हिन्दूवाद विरोधी चेतना हो। खास गरी भाषा र संस्कृतिको सन्दर्भमा जुन खालको आदिवासीले उत्पीडन भोगेर आइराखेको छ त्यसको विरुद्धको यो चेतना हो। त्यस कारणले यो अलिकति समानताको चेतना हो, अलिकति स्वतन्त्रताको चेतना हो, अलिकति मानवताको चेतना हो र अलिकति बन्धुत्वको चाहिँ चेतना हो। खास गरी सबै जातिहरूलाई एकै नजरले अथवा एकताको रूपमा हेर्न सक्ने चेतनाको विकास गर्ने एउटा चेतना हो भने अर्को त मुक्तिकामी चेतना हो, सहभावको चेतना हो। तर यही चेतनाको कुरा गर्दाखेरि र उत्पीडनकारी सौन्दर्य चेतनाको विरुद्धमा कुरा गर्दाखेरि चाहिँ कहिलेकाहीँ आदिवासी सौन्दर्य चेतनालाई अथवा पहिचानमूलक चेतनालाई, सौन्दर्य चेतनालाई चाहिँ कतिपयले साम्प्रदायिकताको चाहिँ आरोप लगाउने गरेको हामी देख्छौँ होइन। तर खासमा चाहिँ त्यो कुनै अनुहारको अथवा कुनै नाकको प्रश्न अथवा त्यो सौन्दर्यको अनुहारको सौन्दर्यको प्रश्न होइन। यो चाहिँ खासमा संस्कृति, हाम्रो आदिवासीको संस्कृति, आदिवासीको सभ्यता, आदिवासीको ज्ञान होइन, हाम्रो राष्ट्रियताको कुरालाई चाहिँ अपनत्व गर्ने कुरा हो, अपनत्वको चेतना हो यो। खास गरी हामीले जुन ज्ञान परम्परा, जुन ज्ञान प्रणाली विकास गरेर लिएर आयौँ र जुन सभ्यता विकास गरेर लिएर आयौँ, त्यो सभ्यता भनेको चाहिँ हाम्रा पुर्खाहरूले गरेका चाहिँ योगदानहरूको चाहिँ सम्मान पनि हो होइन। त्यो सम्मानको चाहिँ चाहना भएको यो सौन्दर्य चेतना हो। त्यस कारणले यो हाम्रो चेतना चाहिँ कुनै अरू सौन्दर्यको चाहिँ विरुद्धमा भन्दा पनि हामीसँग भएको मौलिक सौन्दर्य चेतनालाई चाहिँ खोज गर्ने र त्यसमा फर्किने कुरा हो। किनभने हिन्दू सौन्दर्य चेतना चाहिँ हाम्रो लागि फेरि पनि उपनिवेशकारी सौन्दर्य चेतना हो होइन, उत्पीडनकारी सौन्दर्य चेतना हो। त्यस कारणले त्यसको विरुद्धमा हो। यो कुनै विरुद्धमा भनेको फेरि समानताको के अरे कुरा हो होइन, समानताको लडाइँ हो। त्यस कारणले हाम्रो सौन्दर्य चेतना भएको दार्शनिकतालाई हामीले चाहिँ खास गरी बुझ्नुपर्ने हुन्छ। हामीले मुख्य गरी हेर्ने जस्तो बिनाजीले भन्नुभएको र राजन दाईले भन्नुभएको कुराको लाई हामीले अलिकति न्यारो डाउन गरेर हेर्ने हो भने मुख्य गरी प्रकृतिलाई पूजा गर्ने कुरा अथवा प्रकृतिलाई संरक्षण गर्ने कुरा र पुर्खालाई पूजा गर्ने कुरा, पुर्खालाई पुज्ने कुरा, पुर्खालाई सम्मान गर्ने कुरा भनेको फेरि अन्ततोगत्वा हाम्रो चाहिँ ज्ञान प्रणालीलाई होइन, हाम्रो चाहिँ के अरे सभ्यतालाई सम्मान गर्ने कुरा हो। र अर्को चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ आदिवासी सौन्दर्य चेतनाको कुरा चाहिँ सामूहिकताको कुरा हो होइन। हामीसँग थुप्रै त्यस्ता चाहिँ के अरे सामूहिक कुराहरू छन्। म अब आफू गुरुङ हुनुको नाताले मैले मेरो समुदायमा भएको त्यस्ता कुराहरू हेर्दै जाँदाखेरि चाहिँ एउटा हुरी प्रथा भन्ने रहेछ, जो चाहिँ कृषिमा प्रयोग हुन्छ होइन। त्यो चाहिँ यसो हेर्दाखेरि पर्म प्रथा जस्तो लाग्छ, तर त्योभन्दा अलिकति पृथक खालको छ। यो अलिकति यो समवयस्कहरू होइन, 10-20 जनाको समवयस्कहरू बसेको एउटा चाहिँ के अरे सङ्गठन हुन्छ, त्यसले चाहिँ कृषि कार्यमा काम गर्ने हुन्छ। यो पर्वभन्दा अलिकति फरक छ होइन। त्यस कारणले यो सामूहिकताको चेतना हो। हामीसँग चाहिँ के अरे असम यो चाहिँ हाम्रो चाहिँ के अरे कृषिको कुरादेखि लिएर अब हाम्रोमा चाहिँ के अरे विवाह, जन्मदेखि मृत्युसम्म जुन सगनी लाने यो सामूहिकताको कुरा चाहिँ आदिवासी चेतनाको कुरा हो जस्तो लाग्छ। अनि हामीसँग आफ्नै खालको चाहिँ सौन्दर्य चेतना छ, जस्तो कुन खानेकुरा मिठो, कुन खानेकुरा नमिठो होइन। कतिपयलाई चाहिँ त्यो कुयाङ होइन, गोयाङ सरी, कुयाङ त फेरि किनामा कति किनामा कतिलाई चाहिँ गनाउँछ सुरु सुरुमा होइन, तर जसले त्यो के अरे अभ्यास गर्दै आएको छ त्यो चाहिँ सबैभन्दा मिठो खाद्यमा पर्छ होइन। त्यस कारणले हाम्रो कस्तो खाद्य चाहिँ मिठो हुने, कस्तो खाद्य चाहिँ हामीले कसरी सुरक्षा गर्ने भने हामीसँग आफ्नै खालको सौन्दर्य चेतना छ, हाम्रो आफ्नै खालको जडीबुटी छ होइन, आफ्नै खालको शिक्षा, आभूषणदेखि लिएर संस्कृति, मनोरञ्जन साराका सारा हामीसँग हाम्रा सौन्दर्य चेतनाहरू छन्। त्यस कारणले हामीले यही कोणबाट चाहिँ हामीले छलफल गऱ्यौँ भने बढी उपयुक्त हुन्छ जस्तो लाग्छ। अब हाम्रो समय चाहिँ घर्किँदै घर्किँदै गएको हुनाले यही पेरिफेरीमा रहेर खास गरी अब यो आदिवासी सौन्दर्य चेतनालाई चाहिँ पुर्खाको कुरा, सामूहिकताको कुरालाई लिएर गएर महिलाको कुरा अघि बिनाजीले गर्नुभयो। खास गरी यो हाम्रो सौन्दर्य चेतनाले।